टपमा आएको।
भनेपछि उहाँले चाहिँ लखटिसकेपछि तपाईँको घरमा भाग्दै आउँदाखेरि यही नै घटना घट्न पुगेको
भाग्दै आउँछ। यही हो, यहीँ नै घटना घट्न पुग्यो।
के रहेछ बुझ्दाखेरि चाहिँ उहाँको आफ्नो श्रीमानले लखेट्दाखेरि लखेटेर खुकुरीले हानेको थाहा भयो, पछि गएर खोल्न आयो अथवा के भयो?
खै अब त्यो टोलको अध्यक्षहरूले उ गरेको थियो,
उहाँ हुनुहुन्थेन, प्रत्यक्ष देख्ने मान्छे त भएन, थाहा
म प्रत्यक्ष परेन क्या, खै हाम्रो टोलको
प्रत्यक्ष हजुरहरूले
यो कोही परेन। ए साइला,
पछि गएर त केही बुझ्नुमा आयो होला नि त घटना यस्तो हो भनेर।
नै। अब त त्यो त थाहा भएन बुझ्ने होइन।
बुझ्नु त अब अहिलेसम्म केही बुझिएको छैन त। अब
अब बुढाले लखेट्दै ल्याएर अब यता अब काटिसकेपछि मात्रै थाहा भयो कि हामीलाई।
यो इन्द्रदेव यो अर्को टोली आएको।
अब मलाई खासै थाहा छैन, प्रत्यक्ष दर्शी दाइ हुनुहुन्छ, घर त मेरो भए पनि तर म चाहिँ सुतिरहेको थिएँ, थाहा पाएन। म उठ्दा चाहिँ काटिसकेको थियो, काटेर पनि श्रीमान भागिसकेको थियो।
तपाईँ पनि यही घरमा हुनुहुन्थ्यो?
घरै मेरो यही हो।
हजुर। उहाँहरू चाहिँ कहाँको हुनुहुन्छ खास गरी, कहिलेदेखि यहाँ बस्दै आउनुभएको थियो?
यहाँ त यो यतातिरको घरमा उनीहरू बस्नु आएको 3-4 वर्ष जति भयो होला, बस्दै आइरहेको। अब एक्लै बसिरहेको थिएँ। अब थाहा उसको बुढाले अब एकैचोटि त्यस्तो घटना घट्ला भन्ने थाहै नै भएन कि।
उहाँको बुढा
बुढा चाहिँ शान्ति सेना गएको हो, उसको बुढा शान्ति सेनाबाट भर्खर आएको हो। शान्ति सेनाबाट आएको पनि अहिले आजै आयो भन्ने सुन्छु, थाहा पाउन्न म पनि, खासै डिटेल मलाई पनि थाहा छैन। अनि अब उसले चाहिँ अब ज्यान बचाउने क्रममा अब भाग्दै गर्दा आएर अब यता मेरो छतमा हाम फालेर आयो। अनि आइसकेपछि बुढाले काट्यो।
केले काटेको छ त्यस्तो के प्रकार?
के खुकुरीले। मैले काटेको देखेन, तर दाइहरूले देख्नुभयो, उहाँलाई सोध्नु न।
जस्तो बिहानको समयमा जसरी उहाँमाथि आक्रमण भयो त्यति बेला त्यहाँबाट यहाँसम्म भाग्दाखेरिको प्रकृति अथवा त्यति बेलाका चरणमा चाहिँ तपाईँहरूलाई केही कुरा कोलाहल भइरहेको थियो अथवा केही चिच्याउने के?
प्रत्यक्ष बिहानको समयमा नै यहाँ केही थिएन, यहाँ त कसैले पनि थाहा पाउनु भएन। उहाँहरू दाइहरू बाहिरै हुनुहुन्थ्यो, यहाँ त हामीलाई यस्तो घटना घटिरहेछ भन्ने केही थाहै भएन। एक्कासी त्यो घटेको घटना हो।
जस्तो उहाँको श्रीमान अहिले शान्ति सेना गएर भर्खरै फर्केकै समयमा यो घटना घटेको भन्ने कुराहरू दर्शाउनु भयो जसरी, उहाँ चाहिँ जस्तो नेपाली आर्मी हुनुहुन्छ,
हजुर, नेपाली आर्मी, हजुर, आर्मी नै हुनुहुन्छ।
उहाँ जो महिला हुनुहुन्छ अहिले मृत्यु भयो जसको चाहिँ आफ्नै श्रीमानले हत्या गर्नुभयो, उहाँलाई चिन्नुहुन्छ कि हुन्न?
चिन्ने त अब एउटै यही छिमेकी हो, अब चिन्ने त चिनिहालिन्छ नि होइन, भित्र बाहिर गर्दा अब समाज टोलमा बसिसकेपछि त चिनिन्छ। अब चिनेकै बहिनी हो, 3-4 वर्षदेखि यहीँ बसिरहेको छ। अब घर कहाँ हो के हो भन्ने कुरा उसको डिटेल चाहिँ मैले बुझेन।
त्यही पनि सँगै भएको कारणले गर्दाखेरि आफूले आफूलाई असुरक्षित छु है म श्रीमानबाट भन्ने जस्ता कुराहरू कहिलेकाहीँ अब बादमा दर्शाउने।
ऊ यस्तो कुराहरू त मलाई कहिले सेयर गरेन उसले। र हाम्रो फेरि त्यति क्लोज भएर कुराकानी के छ कस्तो छ भन्ने पनि हाम्रो केही कहिले भएन क्या।
कुराकानी कहिले कसैसँग हुँदैन।
कुराकानी ऊ मसँग नबोल्ने, म उसँग नबोल्ने। अब टाइम ऊ पनि बस बाहिर घरदेखि बाहिर निस्किन्थेन कहिल्यै।
हजुर।
अब म पनि अब आफ्नै पसल गर्ने, अब यतै पसलमै बिजी हुने, त्यति बाहिर बसेर कुरा गर्ने हामी दुईमा कहिले भएन क्या। त्यही भएर उसले मलाई कुरा सेयर गरेको त्यस्तो केही पनि भएन।
उहाँहरूको बच्चा बच्ची थिए कति वर्षको?
एउटा बाबु छ, 7-8 वर्षको बाबु छ।
भनेपछि त्यो घटना घट्नु बखत बाबु पनि सँगै रहिरहेको।
बच्चाहरू त यहीँ थियो, सबै बच्चाहरू यहीँ थियो। अब बच्चाहरू चिच्याकल्लो गरेर रोइरहेको थियो, अब मम्मीलाई बचाउनु भन्दै अब बच्चाहरू त रोइरहेको थियो।
जसले नेपालको सुरक्षार्थका निम्ति म देशको लागि लड्छु भनेर बाचा कसम खायो, जसले नेपालको सुरक्षार्थका लागि एउटा पदमा पुग्यो, त्यही व्यक्तिले नै आज आफ्नै श्रीमतीको हत्या गर्नु यो ठुलो अपराध हो। तपाईँ पनि यी देशको नागरिक हुनुहुन्छ, हामी आम नागरिकलाई त त्राइमान त बनाउँछ नि त यस्ता विषयले, होइन? के भन्नुहुन्छ हदैसम्मको कानुनी दायरामा ल्याउनको लागि?
नै अब हदैसम्म अब उसले गल्ती गरेकै छ होइन। अब जस्तो जे भए पनि, जुन अवस्थाको घटना भए पनि उसले चाहिँ त्यसरी मान्छेलाई चाहिँ नकाट्नु पर्ने। आखिर के अरे निकायहरू त थियो होइन, अब त्यो गर्नुपर्ने। उसले अब सिधै आएर काट्यो, उसले सजाय चाहिँ पाउनै पर्छ। अब हाम्रो भनाइ चाहिँ त्यही हो।
यो भनेको हजुर एका बिहानैको घटना हो, लगभग तपाईँहरूले थाहा पाउँदाखेरि 8 बजीसम्मको उहाँको घटनास्थलमै ज्यान गइसकेको अवस्था थियो अथवा उपचारकै क्रममा त्यसो भयो?
बिहान 8 बजे, 8 बजेतिर पो भएको। त्यो त थाहा भएन। अब घटना पुलिसहरू आउनुभयो, आएर अब उठाएर लिएर जानुभयो। अब ऊ घटनास्थलमै मृत्यु भयो, अहिले भएको छ कि छैन, मृत्यु भएको छ त्यो त हामीलाई थाहा छैन, जानकारी छैन।
त्यो घटनाको प्रकृति नियाल्न पाउनुभयो प्रहरी आइसके पछाडि के थियो?
हजुर,
उहाँले प्रहार चाहिँ कहाँ त्यस्तो गर्नुभएको?
उहाँको लागि दाइलाई सोध्नु, उहीँ जानुभएको थियो, उहाँले बुझ्नु भएको छ, उहाँलाई सोध्नु न एकपल्ट।
हस्। सर, जस्तो एका बिहानै अत्यन्तै अप्रिय घटना घट्यो, एकजना नेपाली आर्मी जसले देशकै सुरक्षार्थका निम्ति खटिने बाचा कसम गरेका थिए, जसले आफ्नै श्रीमतीमाथि धारिलो हतियार खुकुरी प्रहार गरेर अहिले श्रीमतीको हत्या भइसकेको भन्ने जानकारी आयो। अत्यन्तै अप्रिय घटना घट्यो।
यो घटनासँग कतिको जानकार हुनुहुन्छ? हजुरलाई कति बेला जानकारी भयो? अलिकति जानकारी दिनु।
यसको जानकारी चाहिँ हामी चाहिँ तिनजना साथीहरू उता बसेर गफ गरिरहेको थियौँ। यहाँ चाहिँ अलिकति बच्चाहरू यहाँ कराउन थालिसकेपछि के हो भन्ने कुरो आयो। अनि त्यो चाहिँ त्यही आर्मी भनेको उसले चाहिँ एउटा खुकुरी र एउटा सानो हँसिया हुन्छ नि, ऊ चाहिँ समाएको देख्यौँ हामीले यहीँ। देखिसकेपछि अब उसले किन समायो त भन्ने कुरा यहाँ बच्चा कराउन लाग्यो।
ए भनेपछि घटना घट्नुभन्दा अगाडि उसले खुकुरी बोकेर जान गएको देख्नुभयो हजुरहरूले?
अगाडि यो कुरा देखियो। देखिसकेपछि अनि हामीलाई लाग्यो कि अब कुनै केही हुनसक्छ नि त, अरू पनि हुन्छ नि होइन, खुकुरी खुर्पा समाउनु लागि त कुनै बिजुलीको तार सर्ट हुनसक्छ, के हुनसक्छ भन्ने कुरा भयो नि त होइन। त्यो भइसकेपछि हामी चाहिँ आयौँ। आइसकेपछि त्यो व्यक्ति चाहिँ माथि गइसक्यो छतमा। छतमा गइसकेपछि जुन चाहिँ ऊ चाहिँ त्यो टिका केसी भन्ने जो चाहिँ श्रीमती, ऊ चाहिँ त्यहाँबाट यो पर्खाल यहाँ छ नि बिचको वाल, उताको घरदेखि यताको घरमा चाहिँ आइसक्यो।
श्रीमती हुनुहुन्छ।
आइसकेपछि उसले चाहिँ अब यता तलतिर जाने पनि कोही ठाउँ पाएन। उता पनि उनीहरूको गेट लगाएको थियो, उनीहरूलाई पनि थाहा भएन, उनीहरू सुतेका थिए होइन। त्यसपछि चाहिँ उसले चाहिँ आयो। आइसकेपछि चाहिँ पछाडि चुल्ठो समाएर खुकुरीले चाहिँ हानिसक्यो।
त्यो प्रत्यक्ष रूपमै देख्नु।
प्रत्यक्ष रूपमा खुकुरीले यहाँ हान्यो। हानिसकेपछि अब हामी माथि जान त सकेनौँ, दुइटा गेट लगाएको छ। अनि अब ऊ यसरी ढलेको थियो, ढलिसकेपछि अब सब बलट बग्यो, ऊ चाहिँ बितिहाल्यो होइन। अनि चाहिँ त्यो व्यक्ति चाहिँ बाहिर निस्क्यो। निस्किसकेपछि चाहिँ के हो घटना, किन हानिस् भन्दाखेरि ऊ चाहिँ अब खुकुरी के अरे त्यो हँसिया समाएको छ होइन, एउटा हातमा समाएको छ, एउटा हातमा बलटै बलट छ। अनि हामी चाहिँ त्यसको पछि पछि लाग्यौँ। अब उसलाई समाउने हो सकिँदैन, उसले हान्ने हो कि फेरि होइन। अनि हामी चाहिँ यता न अब सबैजनालाई भन्दै गयौँ माथि यो के अरे यो बिबी चोकसम्म, त्यहाँसम्म जाँदाखेरि अनि पछि पछि लाग्यौँ हामी त होइन, धेरै अगाडि त गएनौँ। अनि उसले पनि पछि पछि नलाग्नुहोस् तपाईँहरू, म इलाकामा जान लाग्छु, अनि तपाईँहरू किन आउनुहुन्छ भन्ने कुरा गर्यो। अनि त्यसपछि ल ठिकै छ हामीले भन्यो, त्यही इलाकामा बुझाउनु त होइन। अनि त्यसो इलाकामा उहाँ चाहिँ अहिले सम्पर्कमा त्यहीँ गएको छ।
जस्तो तपाईँहरू बाहिर बस्दै गर्दाखेरि त्यो व्यक्तिहरूले खुकुरी लिएर गएको देख्नुभयो भन्नुभयो, लगत्तै गइसके पछाडि उनीहरूलाई रोक्ने केही प्रयासहरू भइरहेको थियो अथवा तपाईँहरूको
खुकुरी लगेर प्रयास गर्यो, सकिएन, कुनै उपाय देखिएन। तलको छतमा भइदिएको भए केही प्रयासहरू हुन्थ्यो होला। अब माथिको यो गेट लगाएको छ, उता गेट लगाएको छ, कुनै प्रयास सकिएन।
जस्तो उनले चाहिँ
अनि हामी चाहिँ अब मान्छेहरूलाई चाहिँ हल्ला गर्न थाल्यौँ, अब ल यहाँ यस्तो खुकुरी समाएर यसरी हान्न लाग्यो, ल कसैले पुलिसलाई फोन गर्नुहोस्, कसैलाई के गर्नु, त्यसरी चाहिँ पुलिसलाई फोन गर्यो। पुलिसको गाडी पनि आइसक्यो। अब ऊ त मरिसकेको छ, काटिसकेको छ।
अब उनी नेपाल आर्मीमा कार्यरत भर्खरै शान्ति सेनाबाट फर्किएका थिए भन्ने कुराहरू आएको छ, यो सम्बन्धी कतिको जानकार हुनुहुन्छ?
यसमा मलाई त्यति थाहा छैन, यो विषयमा थाहा छैन। मैले ऊ आर्मी हुन् भन्ने कुरा पनि मैले अब यहीँ परिवारले भनेर यहीँबाट सुनेको।
उनी आर्मी हुन् भन्नेसम्म चाहिँ थाहा छ।
यहाँ कोठामा यो के अरे भाडा बस्नु लागेको 4-5 वर्ष भइसक्यो, त्यति थाहा छ। अब यो व्यक्ति यहाँको के छ, के काम गर्छ, कसरी कहाँ के गर्छ भन्ने कुरा थाहा भएन। मेन कुरा चाहिँ बिहान खुकुरी समाज किन समायो त भन्दाखेरि त्यसरी हामी आउँदाखेरि त्यो घटना चाहिँ हामीले देखेको थियौँ।
जस्तो टिकाको मृत्यु भयो, आफ्नै श्रीमानले मृत्यु एउटा वरण गर्नुपर्ने एउटा अवस्था सिर्जना गरिदिए नि उहाँ 4-5 वर्षदेखि यहाँ बस्नुभएको भन्ने कुराहरू तपाईँहरूलाई जानकारी थियो।
हजुर हजुर
त्यो श्रीमानलाई चाहिँ देख्नुहुन्थ्यो त्योभन्दा बिचको समयमा चाहिँ?
श्रीमानलाई हामीले देखेनौँ, किनभने
भनेको यसको मतलब उनी शान्ति सेनाबाट भर्खरै आएको जस्तो देखियो।
अब भर्खर आएको कि पहिले आएको थियो थाहा भएन। अब आएर कुनै दिन अब आयो भने हामीसँग अब त्यति घुलमिल भएन नि त होइन, कि हामीसँग परिचय चिन्ने जाने भएपछि अब बसौँ कहिले के गरौँ भन्ने हो होइन, त्यो थाहा भएन हामीलाई। शान्ति सेनामाबाट रिटायर भएको अरे, यहाँ बस्छन् भन्ने कुरा मात्रै थाहा भयो हामीलाई,
भनेको यसको मतलब उनीहरू दुईजनाको घटना घट्नुभन्दा अगाडि केही विवाद भइसकेको थियो, जसले गर्दा उनी खुकुरी लिन आएको तपाईँहरूले देख्नुभयो।
देख्यौँ।
खुकुरी लिएर माथि गइसकेपछि एक्कासी उनले श्रीमतीलाई प्रहार गरेको हजुरहरूले प्रत्यक्ष रूपमा देख्नुभयो।
श्रीमती हो त्यही प्रहार गरेको मात्रै प्रत्यक्ष रूपमा देख्यौँ।
त्यति बेला उहाँले कोलाहल जस्तो मलाई बचाऊ अथवा यस्तो हुन थाल्यो भनेर उहाँले केही गुहार माग्नु भएको थिएन श्रीमती?
अब गुहार माग्ने अब पर्खाल नागेर यताउता हेऱ्यो, हामीले यहाँबाट हामफाला पनि भन्यौँ होइन, ऊ सफल भएन, हामफाला पनि सफल भएन होइन। हामफाला सफल नभए चाहिँ अब उसले चाहिँ अगाडिको चुल्ठो समाएर अनि झ्याम्मै हानिहाल्यो।
अब उहाँले हजुर, अब अन्तमा के भन्नुहुन्छ सर?
अब हामीले
हेर्नुहोस् त, एउटा नेपाली नागरिकले आफ्नो श्रीमतीले एउटा जीवनको भिख माग्दै गर्दाखेरि, भाग्दै गर्दा, बाँच्छु भन्दै गर्दाखेरि आफ्नै श्रीमानले हातमा खुकुरी बोकेर आफ्नो दुश्मनलाई छप्काउन जाँदै गरेको दृश्य जस्तो एउटा फिल्मी कहानी जस्तो एउटा विडम्बनाको घटना घट्यो। यो त नागरिकको लागि त साह्रै दुःखद कुरा, असुरक्षित महसुस भयो नि, के भन्नुहुन्छ यसलाई चाहिँ?
यसमा चाहिँ यस्ता घटनाहरू धेरै घटेका छन्। यो असुरक्षित भन्दा नि यो एउटा देशको नियम कानुनै छैन। कानुन नभएपछि यिनी घटनाहरू दिन प्रतिदिन घटिरहेको छन्। यसको लागि देशले चाहिँ कानुन जबसम्म बनाउँदैन तबसम्म चाहिँ यिनी घटना भोलि आज पर्सि घटिरहन्छन् होइन। यस्ता घटनालाई न्यूनीकरण गर्ने हो भने सरकारले तत्कालै चाहिँ एउटा नियम कानुन बनाउनुपर्छ। अब चाहिँ यो कानुन भनेको उसले मान्छे हान्यो काट्यो गयो, ऊ चाहिँ अब हदै बसे अब 20-30 वर्ष जेल बस्ने हो, ऊ फेरि फर्केरै आउने हो।
हो। यस्ता गुन्डाहरू, यस्ता अब यिनी अब चोरी डकैती गर्ने हरेक मान्छेहरू पनि अब इलाकामा जान्छ, इलाकामा गइसकेपछि त्यही 5-7 वर्ष बस्ने हुन् हो। त्यसपछि बसेपछि उनीहरू फेरि फर्केर आउँछन्, उनीहरूलाई फेरि अर्को मान्छेले कुनै विवाद केही गर्यो भने उसलाई काट्न चाहिँ उसलाई चाहिँ ठुलो कुरा हुँदैन। त्यस कारणले यसको लागि चाहिँ देशले चाहिँ केही कानुन बनाइदियो भने चाहिँ हामी जनताहरू जुन हामी छौँ नि, केही काम गरेर खाउँ, केही बसौँ हो, त्यसमा केही गरौँ भन्ने मान्छेहरू चाहिँ हामी चाहिँ बच्न सक्थ्यौँ होला। नत्र कुनै सुरक्षा छैन। आज भोलि अब हामी यही चाहिँ अहिले तपाईँहरू आउनुभएको छ, यही कुरा मैले चाहिँ यहाँ केही चाहिँ कुरा भनिदिएको छु। यसैमा पनि अब कसैले चाहिँ बाहिरबाट अब उसले चाहिँ के किन भन्यो, उसलाई चाहिँ कहाँ देखाएको थियो, के देखाएको थियो भने यसैमा पनि कसैले चाहिँ बाहिर रिस रिमिट राखेर अब हामीलाई पनि अप्ठ्यारो हुनसक्छ। त्यसको लागि चाहिँ देशले जब कानुन बनाउँदैन तबसम्म यिनी घटना घटिरहन्छन्। त्यसको लागि चाहिँ अब हामी चाहिँ भन्छौँ अब देशकै चाहिँ गलत, सरकारको नै गलत हो।
हजुरको शुभ नाम चाहिँ?
मेरो चाहिँ भूपबहादुर खड्का।
यही वडाकै स्थानीयवासी हुनुहुन्छ?
म चाहिँ यही वडाको।
हस्, thank you. हस्
हस्, धन्यवाद।
घटना भएको चाहिँ तपाईँहरू यही पनि आउनुभएको छ, एकजना चेलीको आफ्नै श्रीमानबाट यसरी ज्यान गयो होइन, यो कुरा त तपाईँहरूलाई पनि एउटा त्राहिमाम त बनायो होला नि त। उहाँसँग केही विमति थिए भने त कानुनी रूपमा उहाँहरू जान सक्नुहुन्थ्यो। तपाईँहरू यहाँ धेरै भेला हुनुभएको छ, यो घटनाले तपाईँहरूलाई चाहिँ केही भन्न मन लागेको छ?
के भन्ने अब त्यस्तो दुईजनाको केही भयो भने अब कानुन प्रक्रिया चाल्नु पर्ने कि र यस्तो ज्यानै लिनुपर्ने थिएन।
कानुन चाहियो देशमा, कानुन भयो गयो त्यो त
उहाँको चाहिँ बच्चा पनि छ है?
हजुर, बच्चा छ।
कति वर्ष?
अब
7 वर्ष होला।
उहाँलाई चिन्नुहुन्छ हजुरहरूले?
अँ, चिन्थ्यौँ।
कहिलेकाहीँ केही कुराहरू गर्नुहुन्थ्यो?
नै, त्यस्तो कुरा त कहिले सेयर हुँदैन थियो, भेट हुन्थ्यो कहिले काहीँ बच्चाहरू स्कुल ल्याउने ल्याउने क्रममा। आफ्नो कुराहरू त कहिले खोल्ने यताउति बस्ने हामीसँग
बनाइसकेपछि घाइते त अब उसलाई हामीले चाहिँ
भेटभेट त हुन्थ्यो।
आफन्तीहरू पनि आउनुभएको छ, माइती पक्ष साथी आउनुभएको छ।
हान्यो त्यसलाई सम्भव थियो, अब सकिएन। काटेर देखाएको
थिएन, थिएन।
यस्ता अपराधीहरू सायद अब बरु त्यो एउटालाई घाइते बनाइसकेको थियो, घाइते बनाइसकेपछि त्यो जुन केटी छ उसलाई चाहिँ अब उसले बरु अलिअलि मारपिट गर्थ्यो होला हो, त्यति गरेर छोडिदिएको भए अहिले चाहिँ यो घटना चाहिँ यति हुन्थेन होला, छानबिन हुन्थ्यो होला। अब त्यसरी उसले छुट्याइदियो, छुट्याइदिएपछि अब अपराधीहरूलाई के भन्न सकिन्छ र? अब अपराधीहरूलाई अब सरकारले कानुन राम्रो बनायो हुन्छ र सरकारले कानुन बनायो भने उयो त
बाहिर निस्किन्छन् फेरि त्यस्तै गरेर
त्यही हो, यसको लागि सरकारले कानुन बनाउनुपर्छ।
कानुन छैन भन्छन्।
हेलो।
आज उसलाई भयो भोलि हामीलाई हुन्छ, हुन्न र?
सबैलाई पर्ने कुरा हो त्यो त।
सबैलाई हुन्छ नि यो घटना त। छोरी बहिनी भने त सबैको हो नि छोरी बहिनी त।
हजुरहरू पनि यहीँको स्थानीय हुनुहुन्छ दिदी?
होइन बाबु, म त 6 नम्बर वडा त वडा हो, मेरो घर रजुरा हो। हजुर
जस अहिले यही घटनामा आउनुभएको छ,
हजुर, म यो सुनेर अनि मोबाइलमा देखेर अनि जाम त भनेर अनि एकछिन मेरो माइती पनि गिन्ती मार्गतिर पर्छ, त्यहाँ आउनाले जाम त को रहेछ त यो सुकौरा रोड भनेर अनि हेर्न आएको बाबु। मेरो घर त यता रजुरातिर हो।
आज एउटा श्रीमानबाटै श्रीमतीको यसरी हत्या हुनु यो त ठुलो।
ठुलो अपराध हो यो त, हेर्नुहोस्। अनि भगवान्ले श्रीमानलाई लग्नुहुन्छ र त कति चोट पर्छ भनेपछि अनि श्रीमती लानुहुन्छ भनेपछि अब त्यो बसौँला खाम्ला भन्दा भन्दै त्यस्तो बच्चाको मुख हेर्न पर्थ्यो, सबभन्दा बच्चाको मुख हेर्न पर्थ्यो। सबभन्दा यो के भने कानुन नभएर हो कि, कानुन बनेको भए त यस्तो हुने थिएन, कानुन नभएर हो यस्तो। अनि अब चौकीमा जान्छ, चौकीबाट पनि उता अब झन् कर्मचारी मान्छे रहेछ, भोलि उता निस्किहाल्छ, फेरि उही दशा होइन, नगर्न पर्ने हो क्या यस्तो अपराध। अब हामी त छिमेकी पनि होइनौँ, पहिल्यै नदेखेको मान्छे, अब हामीलाई त आफ्नो छोरी बहिनी जस्तो लागेर के हो त यो भनेर अनि हामी हेर्न आयौँ उहाँबाट, नत्र हामीले त देख भेट चिनाजानी केही छैन हाम्रो, जाम त भनेर
अहिले यता वडाको कुनै प्रतिनिधि आउनुभएको छ अहिले?
प्रतिनिधि देखेर आउनु भएको छैन, आउनु भएको छैन।
हामीले अहिलेको दृश्य देखाउन सकिएन, तर त्यो महिला चाहिँ खास गरी आफ्नो ज्यान जोगाउनको लागि जो टिका हुनुहुन्छ, आफ्नो ज्यान श्रीमानबाट अब म मर्ने भए, श्रीमानले मलाई खुकुरी प्रहार गर्ने भए भन्ने उहाँको मन मस्तिष्कमा रहँदै गर्दा उहाँ यो घरमा बस्नुहुँदो रहेछ। उतापट्टिको कोठा लिएर यो घरमा बस्नुहुँदो रहेछ। यो घर र यतापट्टिको घर सटेको छ। आफ्नो ज्यान जोगाउनको लागि उहाँ यहाँसम्म आउनुभयो, भरै आफूले उहाँ ज्यान जोगाउन स्थिति चाहिँ भएन। आज आफ्नै श्रीमानले लखेटी लखेटी विभत्स रूपमा चाहिँ हत्या गरेको दृश्य हामी तपाईँलाई देखाउँदाखेरि पनि हामीले एकदमै मन बिजाइरहेको छ। भनेको यता बस्नुहुन्थ्यो टिका चाहिँ यता बस्नुहुन्थ्यो, थोरै अलिकति यति आइदिनु न, केही कुराहरू सोध्छु।
यहाँको केही थाहा पाएको छैन।
अहिले आएर के थाहा पाउनुभयो भनेको यहाँ आउनुहुन्थ्यो, उहाँ चाहिँ यहाँ बस्नुहुन्थ्यो। उहाँ बस्ने खास कोठा लिएर बस्ने घर चाहिँ तपाईँहरू उभिएको घर हो।
हामी
यहाँ चाहिँ घटना कसरी घटेछ? उहाँ भाग्ने क्रममा भयो अथवा यहीँ बस्दै हुनुहुन्थ्यो उहाँहरू?
यो त थाहा छैन हजुर है, म त भर्खर आएको, म यहाँको होइन, बाहिरबाट भर्खर आएको।
म वहाँबाट यता भाग्दा क्रममा चाहिँ भएको हो।
हजुर
ऊ 8-9तिर हुनुहुन्छ उहाँ,
वहाँबाट यता भाग्ने क्रममा चाहिँ अब बचाउँदा
सर, यहाँ आउनुहोस् त थोरै,
ऊ आउँछु बाद।
अब वहाँबाट बिचरा वहाँबाट आउनुभएछ माथि यहाँ वहाँबाट।
एकैछिन है त। सर, जस्तो यो घर र यो घर सटेको छ, उहाँ बस्ने चाहिँ यतापट्टिको घरमा, तर घटना चाहिँ यहाँ अर्को घरमा घटेको छ।
हजुर हजुर, यो तल।
यो कसरी हुन पुगेको रहेछ थोरै अलिकति?
हजुर, यो चाहिँ सर वहाँबाट अब बिचरा वहाँबाट भाग्न खोज्नु भएछ, उहाँ खुकुरी लहर्दाखेरि अब यहाँ ठाउँ भएन। अब यहाँबाट यता भाग्ने क्रममा चाहिँ यहाँबाट भाग्न यहाँ आउनुभएछ, यताबाट निस्किने भनेर, तर यहाँ ढोका बन्द रहेछ अगाडि। अब यहाँ आउँदाखेरि अनि खुकुरीले हानेर यसरी मार्नुभएछ।
उहाँले मार्ने नियतले नै हाने देखिन्छ नि यो अवस्थाले त।
हजुर, यो त अब यस्तो हेर्दा त यो हेर्ने हामी हेर्ने लायकको छैन, यो हेर्छौँ हामी अहिले, तर यो मार्ने हिसाबले हान्नुभएको उहाँले चाहिँ यो।
तपाईँ पनि देशमै केही भविष्य खोजिरहेको युवा आज प्रत्यक्ष रूपमा आँखै अगाडि यस्तो खालको घटना घटेको हामीले अनुभूति गर्छौँ।
हजुर,
श्रीमानबाटै श्रीमती मारिने यस्तो खालको अवस्था देख्दै गर्दाखेरि हजुरलाई भन्न चाहिँ के छ?
यो चाहिँ सर अब यो चाहिँ हाम्रो अब एकदमै यो अहिले दाङमा चाहिँ एकदमै यो खुकुरी अहिले टाउको काट्ने मान्छेहरू काट्ने एकदमै बढिरहेको छ। यो चाहिँ यसको नियन्त्रणको लागि हाम्रो यो सरकारले अलिकति ध्यान चाहिँ यसमा दिनुपर्छ, किनभने यो अहिले यसरी हामीले यसलाई अहिले ध्यान दिएन भने यो पछि फेरि बढ्दै जान्छ। यो फेरि हाम्रो सन्तानहरूमा, हाम्रो भावी पुस्ताहरूमा यो यस्तो लगातार चलिरहन्छ। यो चाहिँ अहिले हाम्रो सरकारले यसमा अलिकति ध्यान दिनुपर्छ, किनकि अहिले हामीले यसलाई ध्यान दिएन भने यो पछि फेरि हाम्रो सन्तानहरूमा सबैहरूमा यो आइपर्न खोज्छ यो समस्या सर।
हस्, जानकारी दिनुभयो, धन्यवाद।
हजुर, धन्यवाद।
हजुरहरू उता पक्ष माइती पक्ष हुनुहुन्छ कि यो घरमा बस्ने कुरा हुनुहुन्छ? तपाईँहरू छिमेकी हुनुहुन्छ, आज छिमेक तैपनि एउटै वडाको हुनुहुन्छ। यस्तो घटना घट्यो, केही भन्नुहुन्छ तपाईँहरू? तैपनि आज एउटा मान्छे मारेको घटनालाई त कारवाही होस् भन्ने त होला नि त उहाँहरूको
मरिरहेछन् र घटिरहन्छन् पनि। यस्तो घटनाहरू चाहिँ घटिराख्नुभन्दा पनि र यस्ता मान्छेलाई फाँसी दिँदा नेपालमा कानुन छैन, कानुन भएपछि यस्तो मान्छेलाई फाँसी दिएपछि बारम्बार यो घटना घट्ने थिएन, घटना घट्ने क्रमबाट जोगिन्थ्यो। यो मुला काटे जस्तो त मान्छे काट्न सकिन्न नि, गाह्रो छ नि। यो त चट्टै मुला काटे जस्तो मान्छे काट्न कति सजिलो हो त, यो काट्न त सकिन्न नि, किन काट्ने? के कारण? उसको बाबुआमाको अवस्था कस्तो होला, उसको बाबुआमाले कसरी जन्माएको हो, उसको बाबुआमालाई कस्तो भएको छ बिचरा, उहाँहरूले यही मार्नलाई काट्नलाई जन्म दिनुभएको त, छोरीलाई जन्म दिनुभयो हो, उहाँहरूलाई पनि कति पीडा होला। त्यही भएर त्यति भन्न चाहन्छु सर होइन। मैले जानकारी पाएसम्म यही हो होइन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद हजुरलाई पनि है।